त्यसै काँचै खाला जस्तो छ, तर त्यति सहिलो त रहेन। राम्रो रहेछ बेलबारी नै, राम्रै रहेछ। त्यसै त फाइनलमा आएको छैन नि। हजुर, त्यसै त फाइनलमा आएको छैन नि। आछि आछि पो बनायो दमकलाई। सेकेन्डै भएन नि हौ, पेल्दै पेल्दैन। यिनीहरू सधैँ खेलिरहेको छ, हाँसी हाँसी खेल्दैछ उता र उता खेलाडीहरू नि। साथी साथी। त्यो त नि ऊ नै हो नि त। सानो हुँदैन नि हौ।
उद्घाटन गरिसकेको छ दमकले खाता खोल्न सफल। पोइन्ट दमक 1, बेलबारी बाँकी।
ए रिसिभै पुग्दैन, पासपोर्टमै हान्छ हौ चेकमा।
पोइन्ट 1 बराबर।
हो।
अत्यन्तै मिठो प्लेस। पोइन्ट पुनः बेलबारीलाई, बेलबारी 2, दमक 1।
झ्याप्पै झ्याप्पै हान भन्दैछ अब।
बेलबारी 3, दमक 1।
नाम पनि के रे, थमन अरे? थमन त होइन, के अरे,
खतरा।
पूर्वको खतरा अरे नि त पहिले।
त्यो हो रहेछ हौ, हेर्दै पनि।
अँ।
कुन चाहिँ दाइ?
त्यो 42 वर्ष पुगेको।
उमेरमा त यसले त मार्थ्यो, झन् साह्रो हान्थ्यो होला।
अघि टिममा खेल्ने दाइ?
दामी हान्दो रहेछ।
अत्यन्तै शानदार प्रहार। पोइन्ट दमक 2, बेलबारी 3।
देख्दा पनि देखेन साथीहरू।
सेकेन्ड हौ बेलबारीको।
कसले पो हान्यो?
किन साह्रै हाँस्यो त कान्छा? किन साह्रै हाँस्यो त?
ला।
उत्तिकै राम्रो प्रहार। पोइन्ट बेलबारी 4,
हो।
दमक 2।
आमामा।
दमक 3, बेलबारी 4।
च्याङ्बाको खुइ त के हो के हो यार।
देख्दै नदेखिकन हान्छ। राई होइन होला, लिम्बू राई, ए तामाङ हो, राई जस्तो नि देख्छ।
तामाङ तामाङ।
अब मा के गर्छ हौ, यता देखाउँछ घरि घरि यता देखाउँछ,
पोइन्ट 4 बराबर। दमक 4, बेलबारी 4।
के गर्छ गर्छ,
यसलाई पनि कुटेर छाड्छ।
के देखाउँछ देखाउँछ, साह्रै हेर्दो रहेछ।
बल आउट भएको छ। पोइन्ट 5-4।
फेरि जित्यो। त्यत्रो चेकमा नि हान हौ,
पोइन्ट 5 बराबर।
हान हान्न त। अँ नि हौ।
उत्तम प्रहार। पोइन्ट बेलबारीलाई, बेलबारी 6, दमक 5।
पोइन्ट दमकलाई, दमक 6, बेलबारी 6।
आर्मी हो कि के होला हौ त्यो त? कतै त आर्मी जस्तो छ त ज्याकेट। पल्लो छ आर्मी पुलिसै होला, ज्यान पनि त्यस्तै छ। ल
बल आउट, पोइन्ट दमक नगरपालिकातर्फ, दमक 7, बेलबारी 6।
चेक छ, चेक आउट थियो। यो त अति भयो।
यसले अघिदेखि दमकको सपोर्ट गरेर देख्दैछु म।
रेट भएन यो त।
कसले
ए सिठी बजाउनेले
ला हान्नै सक्दैन।
बिगार
ए सपोर्ट गर्छ यो
7 बराबर।
भएन।
एम्पायरले त पुरै नै हेर्दो रहेछ नि।
अघि पनि त्यस्तै हेरेँ,
पैसा दियो कि
10,000 जति दियो होला हौ एम्पायरलाई।
अस्तिको दिन त्यही गर्दै थियो।
खत्ती कस्तो। ला त्यो पनि हल्लिन नि
अब के गर्नु भयो दाजु, हामी बाटो पार हुँदैन, उसले लाइसेन्स प्राप्त गरेको छ।
त्यो पनि अहिले
प्लेस पोइन्ट बेलबारी 8, दमक
फेरि फेरि बोलाउँदैन,
हजुर
7।
काम पाउँदैन अरे फेरि।
अँ उनीहरूकै हातमा नि अब यहाँ त
मुस्कान त 2-4 नम्बर गएपछि त आत्तिन थाल्छ, कराउन थाल्छ क्या। हो र? हो नि, खेलाडीलाई कराएर मार्छ क्या।
8 बराबर।
कति साह्रो कम्पलसरी गेम भयो हो।
हार्छ नि अब यस्तै
बेलबारी हार्छ अघि भनेको त मैले।
हार्छ। अनि नेपालले नि सपोर्ट दिइरहेछ।
9-8, बेलबारी 9, दमक 8।
मार
कान्छी कहाँनिर भयो दाजु?
लिने नै छैन अनि
9 बराबर।
यो त यसले पेल्दो रहेछ, यो भएन भने त्यही कारण कस्तो छ घुस्टिएको नि, घुस्टिएको छ नि मान्छे। ल
बल फेरि फितलो भएको छ, पोइन्ट बेलबारीतर्फ, बेलबारी 10, दमक 9।
2-4 नम्बर चाहिँ लगे त हुन्थ्यो।
होल्ड भएको छ, पोइन्ट दमकलाई 10 बराबर।
हानोस् त नगरी मार्छन्।
अहिले पनि दमकले अग्रता लिएको छ, दमक 11, बेलबारी 10।
ल
बल फितलो भयो, पोइन्ट बेलबारीलाई 11 बराबर।
दुईटा बिगारे। ल
5-6
त्यसले त हावा ए के हो
चेकआउट भएको छ अहिले, पोइन्ट बेलबारीलाई, बेलबारी 12, सरी दमक 12, बेलबारी 11।
भने नि त्यो मात्रै सपोर्ट
चेकआउट थियो र थियो होला
थियो अहिले त थियो।
ल मार होला। ए छँदै छैन।
एकदम क्वालिटी प्लेस, पोइन्ट पुनः दमकलाई, दमक 13, बेलबारी 11। चेकआउट पनि भएको छ, टच पनि भएको छ, पोइन्ट 12-13।
तर टच गरेको देख्दैन नि उताको, यताकोले गरेको छिटो देख्छ।
अन्त
तल्लोले मात्र देख्यो।
ऊ परकोलाई राम्रो हेर्दो रहेछ।
14-12।
तर बलै पनि होला नि त, माथि माथि गएर पनि खेल्दै आउँदो रहेछ नि।
नबोलिकन खेल्छ। अँ हारेन हार्नु। मारिदिनु।
चेकआउट भएको छ। पोइन्ट दमकलाई, दमक 15, बेलबारी 13।
कति चेकआउट गरेर मर्दो रहेछ तिनीहरू त।
के गर्छ ल ल
14-15,
हार्छ
जसरी पनि ल्याउनु प्रयास त गर्छ।
15-16, 16 बराबर। बेलबारी 16, दमक 16।
ए त्यस्तो बल चाहिँ लिँदैनन् क्या उनीहरू।
17-16। अहिले टाइम मिलेन। पोइन्ट 17 बराबर भएको छ। 18-17।
बुढोको गेम त खतरा
को बल हाँस्यो
हो।
लिँदै लिँदैन न।
पोइन्ट बराबर रहेको छ।
के भएर बेलबारी लिँदै लिँदैन क्या, यसो खतरा हेर्दा चाहिँ हेर्दै साह्रै छ हान्नलाई सहिलो छ। अब चाहिँ मार्नुपर्छ क्या। ला मुक्त त मुक्त गर क्या,
पोइन्ट दमक 19, बेलबारी 18।
उता परै उठाइदिनु पर्छ क्या।
सेयर हान्ने हुँदा हुँदा के हो के हो।
अँ परै उठाइदिनु पर्छ क्या। त्यहाँ बुढोलाई मारिहाल्थ्यो होला।
19 बराबर।
चानस है ल। ए
परिश्रमको फल मिठो भने झैँ भयो अहिले पोइन्ट बेलबारीलाई, बेलबारी 20, दमक 19।
लकिएस्ट पोइन्ट है यो।
बाफ्रे कटेछ हौ। ल हामीले पायो, दुई पो गयो है।
बेलबारी 21, दमक 19।
हार्न आँट्दैन, अरू अरू निकाल्छ क्या। आमामामा
दोस्रो सेटको टाइम आउट लिनुभयो।
बाफ्रे। ल आउट भयो क्या। अब मार्नुपर्छ क्या। अहिले त
अत्यन्तै शानदार खेल। दमक 20, बेलबारी 22।
बाफ्रे।
भेट्नु पनि सक्छ नि।
भेट्दैन। ल अर्को लेछावाले जुलखेल।
अब मार।
अत्यन्तै सुन्दर प्रहार, पोइन्ट 21-23।
यसले मार्छ नि त हो।
बहिनी छ नि, अब मार्नै पर्छ क्या यिनीहरू, जसरी मार्नै पर्छ क्या। ल
धेरै धेरै चकिलो प्रहार। लास्ट पोइन्ट भएको छ 24, बेलबारी 24, दमक 21।
मार्नेले के हान प्रकाशे। यो चाहिँ ओरिजिनल हो क्या बेलबारीको।
25-21। यो दोस्रो सेटको अग्रता बेलबारीले लिएको छ। पहिलो सेटको अग्रता दमक भलिबल टिमले लिएको थियो। खेल कस्तो लागिरहेको छ त?
बेलबारीतिर थोरै छैन भन्दा माथिपट्टि।
बाफ्रे।
बेलबारीले सपोर्ट धेरै गर्छ।
आम्मामा।
सकिहाल्छ नि त। तर छैन कान्छा त्यस्तो हालेको होइन।
यो दुई नम्बर चाहिँ खतरा खेल्दो रहेछ, तर यता पनि यो नि दुई नम्बर पनि खतरा रहेछ है। यता पनि दुई नम्बर खतरा, दुई पाँच नम्बर पनि खतरै छ। यसले नि खतरा आन्दैन एउटा त नि अहिले ल।
बाफ्रे बाफ्रे बाफ्रे, पोइन्ट बाँकी लिएको छ बेलबारीले। बेलबारी 1, दमक बाँकी।
त्यो माइनस गर्नु मार्ने है।
होइन ए हो।
के त हो
पोइन्ट 1 बराबर।
यस्तामा खेल्छ।
खेलै राम्रो छ, दुवै टिममा तपाईँहरूले हौसला देख्नु भएको छ।
मार ल।
पोइन्ट 2।
माऱ्यो माऱ्यो जस्तो पनि मार्छ।
ल
ल आउट थियो।
ल
बल कटमा सफल, पोइन्ट दमक नगरपालिकालाई। दमक 2, बेलबारी 2।
छे कति हल्ला
ल।
त्यो मार्ने बल हो।
कति फुच्चे छ नि कान्छा उ त्यो एकजना त।
ल।
पोइन्ट 3 बराबर छ।
चलाउँछ अब मारला हो।
अत्यन्तै मिठो प्रहार।
कान्छाले हाल्यो।
दमक नगरपालिकाका सबैभन्दा इमान्दारी खेलाडी रोमन बस्नेतबाट अत्यन्तै मिठो प्रहार। पोइन्ट 4-3।
नसकेर अलाउनु पर्यो।
पोइन्ट 4 बराबर भएको छ।
दुईजना
डबल टच भन्ने बुझ्नु हुनेछ यहाँहरूले।
दुईजनाले हान्ने भयो क्या।
पोइन्ट 5-4।
ल।
ठिकै ब्लक भएको छ। पोइन्ट पुनः दमकलाई, दमक 6 बेलबारी 4।
कुन पाराले हाल्यो?
पोइन्ट बेलबारीलाई, बेलबारी 5 दमक 6।
ल हान्नु।
लक छ क्या हो आजको?
पुरै ठेलाठेल भएको थियो बलमा। 6 बराबर।
जित्नु त पर्ने।
होइन, कस्तो उठाइदिनु गरेर माथि किसनले हेर कस्तो उठाइ
ल लक छ क्या यिनीहरूको।
जम्प गरेर हेर न कान्छा अनि माथितिर त।
7-6।
यतापट्टि हुन्छ नि सपोर्टर।
बेलबारी भलिबल टिमले अग्रता लिएको छ। बेलबारी 7 दमक 6।
छ। यस्तो पैसा लिलाउनु क्या उनीहरूले
7 बराबर।
कम्मर र त
उठाएको छ हौ।
8-7।
खतरा डाय पार्ने।
लगाएको होइन, सिटी भएको भन्दा
गोल हातैबाट उठेको छ। अलिकति भुइँदेखि आश लाग्यो खेलाडी साथीहरूलाई।
यहाँ रिप्ले पनि हेर्न सकिन्छ है साथी हो।
8 बराबर। बेलबारी 8 दमक 8।
लकै छ हौ भनेको, लकै छ कि क्या हो।
9-8। फेरि दमकले अग्रता लिएको छ।
टाउकामा ठुलो आयो।
किन हानिराख्नु
पोइन्ट पनि आइगयो 9 बराबर।
हो त, हो, यो कम्पिटिसन गेममा त नि हान्ने नै होइन नि त। अहिले पिछलेकै हान मार त।
आमामामामा। What is this यार?
पोइन्ट 10-9।
कस्तो मजाले लिन त लिएको नि। अब चाहिँ मार्नै पर्छ।